संविधानको समेत सामान्य ज्ञान नभएका मान्छेले यति हल्का टिप्पणी गर्नु त्यो आफैमा लज्जाको विषय हो। जो फेरि उम्मेदवार बनिरहेका, जो फेरि सांसद बन्छु भनेर जो हिँडिरहेका छन्, उनलाई संविधानको सामान्यभन्दा सामान्य कुरा पनि यति चाहिँ ज्ञानमा राख्नुपर्छ कि स्थानीय चुनावको लडाइँ लड्नलाई उही स्थानीय हुनुपर्ने, तर सङ्घीय संसदमा निर्वाचन लड्ने सन्दर्भमा सबै खालका ठाउँबाट चुनाव लड्न पाइन्छ चाहिँ भन्ने एउटा त्यो छ नै। जो काङ्ग्रेसले अहिले हामीलाई टुरिस्ट भनेर आरोप लगाइरहेको छ, तिनै काङ्ग्रेसका सभापति अहिले काठमाडौँ छोडेर सर्लाही किन गए? यसभन्दा पहिला मेरै क्षेत्रमा जो काङ्ग्रेसका उम्मेदवार हुनुहुन्थ्यो अहिले उहाँ भागेर फेरि अर्को टुरिस्टलाई कसले लिएर आयो? एमालेका नेताहरू भागाभाग गर्दै निर्वाचन क्षेत्र साट्दै किन लडिरहनु भएको छ? माओवादीका सुप्रिम कमान्डर प्रचण्ड 64मा कहाँबाट लड्नु भएको थियो र अहिले फेरि उछटिएर कहाँ पुगिसक्नु भएको थियो, संसारले देखेको कुरा छ। अहिले मैले यही उसमा चाहिँ मलाई टिका टिप्पणी गरिरहनु भएका, हामीसँगै प्रतिस्पर्धा गरिरहनु भएका साथीहरूले बोलेको सुन्छु, हामी त यो गाउँको, यो ठाउँको, यो धुलोमा खेलेका छौँ, माटोमा देखेका छौँ, प्रत्येक गाउँ जाने बाटो देखेका छौँ भन्नुहुन्छ उहाँले। उहाँले गाउँ जाने बाटो चाहिँ देख्नुभयो, तर त्यो बाटोमा भ्वाङ परेको चाहिँ देख्नुभयो कि देख्नुभएन? त्यो बाटोमा खाल्डो परेको चाहिँ उहाँहरूले आजसम्म देख्नुभयो कि देख्नुभएन? उहाँहरूले सबैको घर देखेका छौँ भन्नुभएको छ, तर त्यो घर चुइएको चाहिँ देख्नुभयो कि देख्नुभएन? सबैको खेतबारी देखेका छौँ भनेर भन्नुभएको छ, त्यो खेतबारीको लाल पूर्जा नभएको चाहिँ उहाँले देख्नुभयो कि देख्नुभएन? जो उम्मेदवारहरूले अहिले प्रतिस्पर्धा गरिरहनु भएको छ उहाँ पनि क्षेत्र नम्बर 3 को चाहिँ होइन नहुँदो रहेछ, बाहिरै घर बनाएर गरे, यसो खेतबारी रहेछ। खेतबारी भएकै आधारमा स्थानीय भन्ने हो भने त अहिले मिडियाकै सामुन्ने मैले भनेको छु, तपाईँ भोलि गएर फेरि फर्काएर हेर्न सक्नुहुन्छ। बाँकेको जिल्लाको बैजनाथ गाउँपालिकाको वडा नम्बर 2मा, के अरे वडा नम्बर 1मा, पहिलाको 2 अहिलेको 1मा चाहिँ च्यामा पुल नजिक त हामी पनि 22 वर्षदेखि बसोबास गरेको खेतबारी त हाम्रो पनि त्यहीँ छ। भोलि तपाईँले गएर त्यसको ढड्डा पल्टाएर हेर्न सक्नुहुन्छ, हामीले तिरो कहिलेबाट त्यसका तिरो तिरिरहेका छौँ भन्ने कुरा। त्यसैले हामी यहाँ संविधानले दिएको अधिकार प्रयोग गरेर यहाँको जनताको मुद्दालाई काठमाडौँसँग स्थापित गराउनको लागि चाहिँ हामी यहाँसम्म आएको। हामी यहाँ यत्तिकै बाहिर भनेको जस्तो हल्का फुल्का भनेको जस्तो आएको होइन। एउटा कुरा एउटा सकियो यो पाटो। अब केही समयदेखि मलाई गाईले लखटेको लखटै छ अहिले चाहिँ है, मलाई सपनामा पनि गाईले लखटेर हैरान छ। अहिले गाई देखेँ भने पनि तर्सिन्छु। काङ्ग्रेसको सभापतिलाई बाख्राले लखटेर हैरान छ, मलाई चाहिँ गाईले लखटेर हैरान छ अहिले। यसो हेऱ्यो भने केही समय पहिला एउटा अन्तर्वार्ताको क्रममा बोलेको कुरालाई तोडमोड गरेर छेउटुप्पा गाँसेर जसरी चाहिँ अतिरञ्जित गराइयो, यसमा म स्पष्ट रूपमा बताउन चाहन्छु। म एउटा स्वभावले सन्यासी हुनुको नाताले म जाँड रक्सी माछा मासु चुरोट बिडी केही खाँदिनँ। म अहिले पनि शुद्ध शाकाहारी खाना खान्छु। म आफै पनि भेजिटेरियन हुनुको नाताले मैले गाई भैँसीको बाख्राको कुखुराको म कुनै पनि प्राणीको हत्याको पक्षमा म कहिले पनि छैन। म धार्मिक मान्छे हुँ, धर्मको मान्छे होइन। मैले सबै धर्मलाई मेरो सम्मान छ। हिन्दू होस्, क्रिस्चियन होस्, मुस्लिम होस्, बुद्धिस्ट होस्, यो संसारभरि रहेका 3000 भन्दा बढी जति पनि धर्म सम्प्रदायहरू छ सबैप्रतिको मेरो सम्मान छ। त्यसमा पनि एउटा सचेत नागरिक हुनुको नाताले देशले जसलाई राष्ट्रिय जनावर भनेको छ त्यो जनावर काटेर खानुपर्छ भन्ने कुराको चाहिँ म त्यो कुराको चाहिँ भ्रमण गर्दिनँ। हामीले काटेर काट्दै गरेको भिडियो हो भने म अपराध, त्यो मैले अपराध गरेको छु भने कानुनको नजरमा अपराध, भगवानको नजरमा पाप गरेको छु भने त्यो पाप र अपराधको कर्म भोग्न म तयार छु। हामीले कहीँ कतै गाई काटिरहेको भिडियो छ भने हामीलाई बताउनुहोस्। गाई यसरी काटेर खानुपर्छ भनेर तरबार उड्डाउँदै हिँडेको कहीँ कतै छ भने त्यो हामीलाई बताउनुहोस्। हामी त्यो कर्म गरेर आएको हो भने त्यो हामीलाई बताउनुहोस्। मान्छे क्रान्तिको नाममा मन्दिरमा बम पड्काएर, क्रान्तिको नाममा मान्छेलाई जिउँदै भट्टीमा पोलेर, क्रान्तिका नाममा जेन्जीका छातीमा गोली ठोकेर आएका मान्छेले आफूले भाइ मारेको मुद्दा लुगाउनलाई हामीलाई गाईको आरोप लगाए, आफ्नो भाइको मुद्दा दबाउनलाई हामीलाई गाईको मुद्दा उठाइरहेका छौँ। यदि उहाँलाई साँच्चीकै यसले बोलेको कुराले यो राष्ट्रलाई कहीँ कतै आघात पुग्यो भन्ने लाग्छ भने एउटा सचेत नागरिकको हुनुको नाताले कानुनको कार्यान्वयन गर्नुहोस्, प्रहरीमा उजुरी दिनुहोस्, प्रशासनमा उजुरी दिनुहोस्, उहाँहरू अड्डा अदालतमा उजुरी दिनुहोस्, म त्यसमा प्रमाण पेश गर्न तयार छु। मैले फेरि पनि तपाईँलाई दोहोऱ्याएर तेह्राएर भन्नुपर्ने विषय के हो भने म सचेत छु। जो कुरालाई राज्यले स्वीकार गरेको छ, राष्ट्रिय झन्डा, राष्ट्रिय पन्छी, राष्ट्रिय पशु, राष्ट्रिय जनावरहरू, जे कुरालाई चाहिँ राष्ट्रले आफ्नो प्रतीकको रूपमा मानेको छ, एउटा देशको सचेत नागरिक हुनुको नाताले हिजो पनि हामी सचेत थियौँ, आज पनि हामी सचेत छौँ। त्यसैले गर्दा हामी मासु पनि खाँदैनौँ, हामी रक्सी पनि खाँदैनौँ, हामी घुस पनि खाँदैनौँ, हामी बालुवाटार पनि खाँदैनौँ, हामी गिरिबन्धु टी स्टेट पनि खाँदैनौँ, हामी वाइट बडी पनि खाँदैनौँ। हामीले त्यो खाएर आएका पनि होइनौँ। टुरिस्ट उम्मेदवार पनि यिनै थिए, यो देशलाई बिगार्ने पनि यिनै थिए, यिनलाई भत्काएका पनि यिनकै कारणले हामीले आज गाली खाएको हो र भोलि बनाउने त्यो मात्रै जिम्मा लिएर हामी यहाँसम्म आएका छौँ। यति कुरा म तपाईँको बिचमा राख्न चाहन्छु। यो दुई तिनवटा आरोप प्रत्यारोपहरू जे खालको भइरहेको छ, हामी फेरि पनि कसैलाई आरोप प्रत्यारोप गर्न चाहँदैनौँ, तर यति भन्दै गर्दाखेरि म मेरो कुरा टुङ्गाइहाल्छु। तर यति भन्दै गर्दाखेरि पनि तोडमोड गरेर जसरी जसरी बनाइए तापनि महत्त्वपूर्ण कुरा चाहिँ के हो भने तोडमोड गरेर वा जे जसरी गराइए तापनि भनिए तापनि त्यो मेरै मुखबाट बोलेको कुरा मेरै मुखबाट सुनिएको छ भने यो कुराले कसैको सम्प्रदायमा, यो कुराले कसैको समाजमा, यो कुराले कसैको धर्ममा वा कसैको मनमा आघात पुगेको छ भने म त्यसको लागि क्षमा प्रार्थी छु। त्यो कुराले कसैलाई चाहिँ त्यसले कहीँ कतै होइन यो त यस्तो हो कि हो भन्ने लाग्छ भने त्यो एउटा सानो वचनले गर्दै नगरेका कुराले तोडमोड गरिएका ती शब्दले चाहिँ कोही कसैलाई अप्ठ्यारो पारेको जस्तो महसुस हुन्छ भने सचेत नागरिक हुनुको नाताले यो समाजमा हुन सक्ने कुनै पनि खालका दङ्गा हुलदङ्गा ती कुरालाई हिजो पनि हामीले प्रमोट गरेनौँ, आज पनि हामीले मान्ने कुरा त्यो हो। त्यसैले कहीँ कतै फेरि पनि त्यो कुराले कसैको मनमा ठेस परेको छ भने सचेत नागरिक हुनुको नाताले म त्यसमा क्षमा प्रार्थी छु र आगामी दिनमा म कसैलाई यस्तो खालको कर्म नगर्न र नदोहोऱ्याउन म अरूलाई पनि अपिल गर्छु र कहीँ कतै भएका त्रुटिहरू फेरि पनि नदोहोऱ्याउने हामी पनि प्रतिबद्धता गर्न चाहन्छौँ। धन्यवाद। मैले फेरि पनि भने, मैले अहिले भन्दै गर्दाखेरि बताउनु पर्ने कुरा चाहिँ के हो भने म माछा मासुको पक्षमा छैन।
त्यो हामीले सुन्यौँ।
जब होइन मैले भने जब म मासु नै खाँदिनँ भने मलाई यो ठिक र त्यो बेठिक भनेर छलफल गर्न जरुरी छैन। मैले फेरि पनि भने त्यसले गाई काटेको हो भने गाई काटेको आरोप चाहिँ हामी सहन तयार छौँ, काट्नु पर्छ भनिएको हो भने पनि यो काट्नु हुँदैन भने मैले फेरि पनि भने हामी पोलेर आएको होइन, काटेर आएको होइन। बोलेको कुरा त्रुटि भएको छ भने सरी माफी चाहन्छु, भोलिदेखि म यसो गर्दिनँ वा यसो दोहोऱ्याउँदिनँ भने पनि सकिने कुरा हो त्यो। तर मैले यहाँ तपाईँलाई अहिले भन्नु खोजेको कुरा के मात्रै हो भने हामीले त्यो भनेका छैनौँ, हामीले त्यो बोलेका छैनौँ, हामीले त्यो गरेका छैनौँ। तर मात्रै भन्न खोजेको कुरा के भने जुन ढङ्गबाट अतिरञ्जित गरेर प्रचार गरियो, न्यायकै लागि गरिएको भने अदालतमा मुद्दा हाल्नुहोस्, म फेस गर्न तयार छु। प्रहरीमा मुद्दा हाल्नुहोस्। मैले भनेको भाव त हजुरले बुझ्नुभयो नि। मैले तपाईँलाई पिटेँ भने तपाईँले प्रहरीलाई गएर भन्नुभयो भने तपाईँ कानुनी बाटोमा हुनुहुन्छ, तपाईँ फेरि चारजना लिएर मलाई पिट्न आउनुभयो भने त तपाईँ झन् ठुलो दादागिरीको पक्षमा हुनुहुन्छ। अहिले जे खालबाट दादागिरी देखाउने काम भएको छ, जसरी अहिले सामाजिक सञ्जालमा यसलाई लकड्नुपर्छ, हान्नुपर्छ, यो कामीलाई ध्वस्त पार्नुपर्छ, यस्ता दलितका बुद्धि यस्तै हुन्छन् भनेर जसरी साम्प्रदायिकता भड्काउने काम जे भइरहेको छ, योबाट सबै मान्छे सचेत हुनुपर्छ। अहिले लखड्दा लखड्दै यसको जातै गाई खाने जात हो भन्नमा आइपुग्यो अहिले। यति तलसम्म लखटियो कि त्यो कुनै न्यायको कुरा हो त, त्यो कुनै छलफलको विषय हो त त्यो। त्यसैले म फेरि पनि भन्छु, यो कर्म नगरिदिनुहोस्। हामी हिजो पनि मान्छे मारेको मुद्दामा पनि आफ्नै हातखुट्टामा नेल लगाएर न्याय चाहियो भनेको, अहिलेसम्म कहीँ कतै हामी मात्रै एउटा त्यस्तो आन्दोलनकारी हो जसले अहिलेसम्म तपाईँले ढुङ्गा हानेको एउटा भिडियो देखाउनुहोस् मलाई, गैर दलितको बाहुन छेत्रीको टुप्पी काट्नुपर्छ, घाँटी काट्नुपर्छ भनेको एउटा भिडियो सुनाउनुहोस् मलाई। म मात्रै त्यस्तो गान्धीवादी एउटा आन्दोलनकारी होला, यत्र मान्छे मार्दै गर्दा पनि हातखुट्टामा नेल लगाएर किन मारेको भनेर प्रश्न गर्ने मान्छे हो होइन। त्यसैले गर्दा मैले तपाईँलाई फेरि पनि भने, कहीँ कतै गरेका कुराले, बोलेका कुराले, भनेका कुराले समाजमा असर परेको छ भने हजारचोटि हामी त्यसमा झुक्न चुक्न माफी माग्न त्यसमा तयार छौँ। तर गर्दै नगरेको कुरालाई जसरी एकोहोरो लखटी राखिएको छ यसप्रति चाहिँ हामी सचेत छौँ। फेरि पनि भने कहीँ कतै तर फेरि त्यो कुराले पनि कहीँ कतै गर्दै नगरेका कुरालाई तोडमोड गराएर मान्छे चाहिँ यही हो है भन्ने ढङ्गबाट प्रस्तुत गरेर समाज भड्काउन खोजेको छ भने हामी चाहिँ हाम्रो तर्फबाट सचेत भएर माफी माग्छौँ। तर त्यसो नगर्न हामी अरूलाई पनि अपिल गर्न चाहन्छौँ। माला लाएर हिँड्ने जोगीलाई गाई बचाउनुपर्छ भनेर सिकाउन जरुरी म कुन समुदायको? माला लाएर हिँड्ने जोगी, आश्रममा बस्ने जोगीलाई गाईको माया छैन होला? हामी गाईको राजनीति गर्न आएको होइन, हामी गाईको सेवा गर्न आएको। हामीलाई गाईको राजनीति गर्नु छैन। गाई गोरुको जनावरको यो राजनीति नगर्नुहोस्, यो पनि पहिले मान्नु। राष्ट्रिय जनावर हो, सम्मान छ, राष्ट्रिय झन्डाको सम्मान छ, तर धर्मको नाममा राजनीति गर्ने कुरा चाहिँ राम्रो होइन। राजनीति धार्मिक हुनुपर्छ, राजनीतिमा धर्म हुनुपर्छ, तर धर्ममा राजनीति हुनु। धर्मलाई म कुन हो? म हिन्दू होइन, अनि हिन्दू त मेरो पनि त धर्म होला, हिन्दू धर्म त मेरो पनि होला, हिन्दू धर्मको रक्षा गर्नुपर्ने त्यो जिम्मेवारी त मेरो पनि होला। गाईलाई गौमाता भन्ने म नेपाली होइन, म हिन्दू होइन, एउटा माला लगाएर हिँडेको जोगी कसको हुन्छ त्यो? त्यसैले गर्दाखेरि कसले कसलाई उजुरी र बाजुरी गर्नुपर्ने विषय होइन। मैले फेरि पनि भने, देश जोगाउने त्यो हाम्रो पनि धर्म हो, देशको धर्म जोगाउने, देशको धर्म संस्कार संस्कृतिको, म हिन्दू मात्र होइन, हिन्दू, मुस्लिम, बुद्धिस्ट, यहाँका जति पनि सम्प्रदायहरू छ, जति पनि धर्म छ, सबै सद्गुरुहरूलाई मेरो प्रणाम, सबैलाई मेरो धन्यवाद। तर यो राजनीति मैले फेरि पनि भने, उहाँहरूले उजुरी हाल्ने निर्वाचन आयोगमा होइन, अदालतमा गएर उजुरी हाल्ने, प्रहरीलाई गएर उजुरी हाल्ने, सिडिओलाई गएर भन्नु न, म गएर भनिदिन्छु त सिडिओलाई। अनि केही गल्ती गरेको रहेछ भने सिडिओले दण्डित गर्नुहुन्छ, अर्धन्यायिक निकाय हो सिडिओ प्रशासन। राजनीति गर्ने मान्छेले यति त बुझ्नु पर्यो, न्यायिक निकाय कुन हो? अर्धन्यायिक निकाय सिडिओ हो, प्रहरी हो, प्रशासन हो, अड्डा हो, अदालत हो। जानुहोस् न त्यहाँ पुत्ला जलाइरहनु भएको छ कतिपय, यसो मैले हेरिरहेको छु, जलाउनुहोस् पुत्ला, यसले केही फरक पर्दैन। हामीले त्यो पुत्ला जलाउने यत्र मान्छे काटेको मुद्दालाई न्यायको लागि दौडेर आएको मान्छेलाई बोल्दै नगरेको कुरालाई तछाड मछाड गर्दै, मैले फेरि पनि भने कहीँ गाई काटिरहेको भिडियो भएको भए हो त नि यस्तो गरिहाल्छ, माफी चाहन्छु भन्नु, काट्नुपर्छ भनेर खुकुरीमा छाल लगाइरहेको, धार लगाइरहेको देखेको भएन हो त नि यसो गरियो भन्नु, गर्दै नगरेको कुरालाई एउटा जोगीलाई गाईको आरोप लगाएर कहीँ कतै नभेटेपछि यो हारको मानसिकता हो, फेरि केही पनि छैन। मैले फेरि पनि भने, म त कोहलपुर चौरामा उभिएर, हिजो पनि माइतीघर मण्डलामा उभिएर हजारौँ प्रश्न फेस गरेर छेडेर आएको मान्छे हो। कहीँ कतै फेरि पनि मैले भने गर्दै नगरेको गल्तीमा पनि म माफी चाहन्छु। कहीँ कतै किन यो कुराले एउटा बहस त एउटा छलफल त भयो, एउटा समाज एकचोटि समाज त एकचोटि हल्लियो, तरङ्गित भयो। कम्तीमा मान्छेको चाहिँ एउटा मान्छेलाई यो हारको मानसिकताबाट अब यसलाई त्यही मुद्दाले यसलाई हराउन सकिन्न भने चाहिँ के लगाएर हराउन सकिन्छ? गाई लाउनुहोस्, गोरु लाउनुहोस्, सुँगुर लाउनुहोस्, बुङ्गुर लाउनुहोस्, के के पछि लाउनुपर्छ लाउनुहोस्, तर तपाईँले जेन्जी मारेको चाहिँ हामीले बिर्सिया छैनौँ। तपाईँले ताकी ताकी छातीमा गोली हाने चाहिँ हामीले बिर्सिया छैनौँ। जसलाई उम्मेद्वारको रूपमा अगाडि छारिएको छ उनीहरूको पृष्ठभूमि के हो भन्ने कुरा जनताले स्पष्ट बुझेका छन्। जो जो चुनाव लड्न आएछन् उनीहरू को हो भन्ने संसारले बुझेका छैनन्, उनीहरूले के गर्छन् बजारमा भन्ने संसारलाई थाहा छैन। एकछिन चाहिँ यसो लाउँदै त्यसो लाउँदैमा सबै बुद्धि छ, सबैले यो कुरा बुझेका छन्। त्यसैले मैले विनम्रतापूर्वक हामी चुनावको पक्षमा छौँ, हामी स्वस्थ प्रतिस्पर्धाको पक्षमा छौँ। न्याय र अन्याय परेको छ भने बजारमा हुलदङ्गा गर्दै हिँड्ने होइन। प्रहरीलाई जानुहोस्, प्रशासनलाई जानुहोस्, अड्डा अदालतलाई जानुहोस्, हामी कटघरामा उभिन तयार छौँ। अपराध गरेका छौँ भने भोग्न तयार छौँ। हामीले कहीँ कतै पाप गरेका छौँ भने पनि त्यो पाप पखाल्नको लागि हामी के के गर्नुपर्ने हामी तयार छौँ। त्यसैले कृपया यसलाई अतिरञ्जित गर्ने काम चाहिँ कम्तीमा मिडियाका साथीहरू, मैले हिजो अस्ति बालेनजी अस्ति नेपालगञ्जमा आउनुभयो, हेर्नुहोस् खगेन्द्र सुनारको गाडीबाट मान्छे खसेर घाइते भने, ए बाबा म त मेरो गाडी त्यो हुँदै होइन। जेमा पनि खगेन्द्र सुनार भन्दै टाउको जोडाएको छ, कोहीले सुँगुरमा लगाएर टाउको जोडाएको छ, कोहीले गाईमा लगाएर टाउको जोडाएको छ, कोहीले भसिया लगाएर टाउको जोडाएको छ। रातभरि गाईले लहटेर सुत्नै दिएको छैन मलाई यहाँ, होइन? अहिले बजारमा गाई देखेँ भने पनि तर्सिन्छु, ओहो धन्य यसलाई थाहा चाहिँ छैन यो कुरा भने जस्तो लाग्छ मलाई। अहिले बजारमा त कुरा त उठ्यो, तर त्यो कुरा गाईले थाहा पाएको छै छैन त। त्यसैले गर्दा यसलाई अतिरञ्जित नगरेर म अपिल गर्न चाहन्छु। प्रति समाजप्रति, यहाँको सबै खालका सहिष्णुताप्रति, यहाँका सामाजिक सद्भावप्रति सबै नागरिक सचेत हुन जरुरी। त्यही सचेत भएर पनि हिजो हामी अभियानमा हुँदै गर्दाखेरि कुनै दिन हामीले ढुङ्गा हानेनौँ, बन्दुक हानेनौँ, कुनै पनि दिन हामीले त्यो बदमासी गरेनौँ, किन समाज भाँडिन्छ भनेर। एउटा कुरा अहिले पत्रकार महोदयले गर्नुभएको प्रश्न जस्तो किन यसमा ढिलो गर्नुभयो भन्ने सन्दर्भमा चाहिँ मैले कि हिजो मात्रै पनि अब यी प्रश्नहरू उठेका छन्। अब प्रश्न त्यो पहिलोचोटि उठेका होइन नि। खै मैले मिडियाका साथीहरू पनि कस्तो भने अस्ति मन्त्री बन्ने भनेर आयो, हुँदै नभएका मुद्दाहरू पछि पछि लगाउनु भयो, मन्त्रीको शपथ रोकियो, पछि फेरि माफी माग्नुभयो, ओहो यो कुरा गल्ती रहेछ, हामीले माफी चाहन्छौँ भनेर पछि माफी माग्नुभयो। कम्तीमा मिडियाका साथीहरू चाहिँ चिप्लिदिनु भएन, भएको सत्य र तथ्यमा आधारित चाहिँ पठाइदिनु भयो भने मलाई कुनै आपत्ति छैन। फेरि हिजो मुखमा आएको मन्त्री काटेर लिएर जानुभयो, आज फेरि चुनाव लड्न आएको मान्छे फेरि जरा काट्दै हुन्छ, तर हामी भागेका छैनौँ फेरि कहीँ कतै भाग्ने कुरामा। त्यसैले अहिले तपाईँले भनेको जस्तो अब प्रश्न त हाम्रो उठेको उठै छन्, अहिलेबाट होइन। हाम्रो त जमानादेखि काठमाडौँ माइतीघर मण्डलमा उठ्दादेखि अहिले अब साँच्चै यही भिडियोको पछाडि पनि कोहीले यता डलर झुन्डाएर यता भारू झुन्डाएर हेर्नुहोस् दलितको नामका दलालहरू आयो भनेर फेरि डलर र भारूका चाहिँ नोट फेरि कान कानमा झुन्डाएर हालिदिन्छन्। अब सबै कुराको जवाफ दिएर सम्भव छैन, तर यो कुरा गम्भीरताका साथ उठेपछि हिजो मात्रै पनि अहिले यो गर्नुभन्दा झन्डै 24 घन्टा पहिला पनि मैले एउटा स्टेटमेन्ट चाहिँ हामीले गरेको यसो है भनेर दिएका छौँ। र अहिले पनि तपाईँलाई कम्तीमा यो चाहिँ नैतिकता भएर यसो गरेको, नैतिकता नभएको भए म पनि चारजना मान्छे पठाएर जाता त्यसलाई गएर त्यो भन्ने को यसो भन् त भनिन्थ्यो। मलाई कतिपय साथीहरूले पनि यहाँ भन्नुहुन्छ दाइ यसो आएको छ यसलाई कमेन्ट गर्नु पर्यो, तपाईँले पनि रिप्लाई दिनु पऱ्यो भन्नुहुन्छ। ए बाबा बिना बुस्टिङ प्रचार भइरहेको छ भने किन मैले फेरि रिप्लाई दिइरहनु, राम्रै प्रचार भइरहेको छ त। 3 नम्बर क्षेत्रबाट को लड्या छ भन्ने कसैलाई थाहा थिएन, बल्ल थाहा भयो बाँके 3 नम्बर क्षेत्रबाट कोही लडिरहेको छ चुनाव भन्ने कुरा, यहाँको नेता को हो भन्ने बल्ल प्रत्येक जनताहरूले थाहा पाउनुभयो, ए यो त हाम्रो नेता रहेछ, यो क्षेत्रमा आएर लडिरहेको रहेछ। बिना बुस्टिङ बिना पैसा खर्च गरेर प्रचार भइरहेको छ भने यसमा चाहिँ हामीले आपत्ति जनाउनु पर्ने केही पनि छैन। त्यसैले यो प्रचार होस् भन्ने, तर यसले पछिल्लो समय अलिक बढी अतिरञ्जित हुन थालिसकेपछि भनिदिन चाहिँ पर्छ फेरि कहीँ कहीँ लुकेरै बसेको हो कि त, वा डराएरै साँच्चीकै अपराधै गरेको हो कि त भन्ने एउटा भयो। र भविष्यको दिनमा जाने कुराको सन्दर्भमा हामी गर्वैबाट सिकेर आएको कोही पनि हुँदैन। गल्ती र कमी कमजोरी हुन्छ भने सच्याउन पाइन्छ, दोहोऱ्याउन पाइँदैन। दोहोऱ्याइतिर यस्ता खालका कर्महरू गर्न पाइँदैन कुनै पनि खालको, चाहे बोल्ने कुरालाई होस् चाहे गर्ने कुरालाई होस्। हामीले गरेको एउटा सार्वजनिक व्यक्तित्व हुनुको नाताले पनि हामीले गरेको लाएको खाएको उठेको बसेको कुराले समाजलाई गलत इफेक्ट पर्छ भने त्यो कुराबाट सुध्रिनुपर्छ र सच्चिनुको विकल्पको छोरो झुपडीमा बसेको मान्छे अहिले पनि गाउँमा एउटा भाइले कोठा दिएर त्यहाँ बसेको छु, मलाई कुनै सुरक्षाको थ्रेट छैन। मलाई कुनै पनि म त्यो अब हामीले कहीँ भ्रष्टाचार गरेर देश लुटेर सबैको खाएर लुटेर भाग्या भए पो यसलाई ठोक्नुपर्छ, जहाँ भेट्यो त्यही ठोक्नुपर्छ भन्ने। म हिजो पनि सडकमा हात खुट्टा नेल लगाएर माइतीघर मण्डला लडेर त्यही माइतीघर मण्डला बसेको मान्छे आज म एक्लै हिँडिरहेको छु। मान्छेले अलिकति यसो प्रहरीका साथीहरू पनि भन्नुहुन्छ यसो हिँड्ने बेला खबर गर्नु होला भन्छ, छोडिदिनु सजिलो, जनताले मारेछन् भने त्यसमा आपत्ति के छ, यो मान्छे ठिक छैन भन्ने परेछ भने आखिर जतिसुकै सुरक्षाको चुनौतीभित्र के अरे घेराभित्र बसे तापनि जनता उर्लियो भने त ठुलै पर्खाल पनि ढालेर भित्र छिर्दा रहेछन् भन्ने त देखियो। फेरि बदमासी नै गर्दै गर्दाखेरि त भित्रै पुगेर पनि झापड हान्दा रहेछन् भन्ने त देखियो। त्यसैले सुरक्षाको चुनौती छैन हामीलाई कहीँ कतै, हामीलाई मात्र होइन, यो देशमा सबै नागरिक सुरक्षित छन्, सबै उम्मेदवारहरू सुरक्षित छन्, सुरक्षाको थ्रेट हामीलाई कहीँ कतै छैन, हामी सुरक्षित छौँ। यो जलाउने र देश चलाउने बिचको लडाइँ हो, राम र रावण बिचको लडाइँ हो, कृष्ण र कंस बिचको लडाइँ हो, सत्य र असत्य बिचको लडाइँ हो। त्यसैले जनताले स्पष्ट बुझेका छन्, जेन्जीको टाउकोमा 22 गते 23 गतेको घटनालाई लुकाउनलाई 24 गते यिनीहरू आफै पेट्रोल छर्केर आगो लगाएको होइन, घटनालाई तोडमोड गर्न दायाँ बायाँ गरेर आगो लगाएको होइन। सामान्य गाडीले ठक्कर दिँदा त मान्छेले गाडी बाने आगो लगाएको घटना तपाईँ हाम्रै समाजमा छ भने आफ्नै छोराछोरीको छातीमाथि गोली हान्दा पनि बाबुआमाले सहेर बसेको होइन, यिनले नै घटनालाई डाइभर्ट गर्नलाई पेट्रोल छर्केर आगो लगाएको होइन। त्यसैले गर्दा कसले कसलाई आगो लगाएको, कसले निउ खोजेको भने को गएको थियो? जेनजीहरू हतियार लिएर त्यहाँ लड्न गएका थिए? जेनजीहरू कुनै आतङ्ककारी समूह त्यहाँ लड्न गएको थियो? स्कुलका बच्चाहरू नेट खोलिदेऊ, टेलिफोन खोलिदेऊ, फेसबुक खोलिदेऊ भन्न गएका मान्छेलाई ताकेर गोली हान्ने। र अहिले यो कुरा प्रत्येक जनताले बुझेका छन्। अहिले यो आरोपको लागि आरोपले मात्र केही पनि हुँदैन, सामान्य कुरा सबैले पनि बुझेका छन्। त्यो टिभी कति बेलासम्म राम्रो लाग्छ भने जति बेलासम्म त्रिशुलीको किनारै किनार गाडी कुदिरहेको छ, टिभीमा मजाले गीत बजिरहेको छ भने टिभी प्रिय लाग्छ। तर गाडी नै गुल्टिएर त्रिशुलीमा डुबिसक्यो भने अब यो मेरो मुख हेरेर भोट हाल्नुहोस् म भन्दिनँ। हिजो मरेका जेनजीको मुख हेर्नुहोस्, अहिले गर्भमा हुर्किँदै गरेका वा काखमा हुर्किँदै गरेका त्यो बच्चाको मुख हेरेर भोट। हामीले भन्नलाई यहाँ कुनै आएर यो गराउँला त्यो गराउँला भन्ने विषय होइन। हामी बाटो त बनाउला तर त्यो बाटोमा हिँडेर पुग्ने कहाँ हो? हामी घर त बनाउला तर त्यो घरमा सुक्खले खाएर ढुक्कले निदाउन सकिन्छ कि छैन? हामी खेतबारीको लाल पूर्जा त दिलाउला तर त्यो खेतबारीमा उत्पादन भएका बिउ बिजनहरूले त्यो बिउ बिजन रोप्न पाइन्छ कि पाइँदैन? उत्पादन भएका धान गहुँ मकै खेतीपातीले चाहिँ बजार मूल्य पाउँछ कि पाउँदैन? सामूहिक रूपमा भोलभोलि चेकअप गर्नुपर्नेछ र सामूहिक छलफलको विषय गर्नुपर्ने छलफल उसमा छ। त्यसैले यहाँ मात्र होइन, देशैभरि एकचोटि जित्नुपर्छ, देशैभरि एकचोटि घन्टीले जित्नुपर्छ र जित्छ पनि। हस्, धन्यवाद।